दर्शकवृन्द, पूर्व अमेरिकी विदेश मन्त्री कोलिन पावेलको एउटा भनाइ छ, सफलताको कुनै रहस्य छैन, यो त कडा परिश्रम र सफलताबाट सिक्ने परिणाम हो। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले दैनिक रूपमा प्रयोग गरिरहेका यस्ता धेरै वस्तुहरू हुन्छन् जसमा राम्रो व्यवसाय पनि लुकेको हुन्छ। हामीले के काम गर्ने भनेर सोचिरहँदा त्यस्ता वस्तुहरूको व्यवसायमा भने कमै ध्यान जान्छ, तर तिनै वस्तुलाई फरक रूपले हेर्ने हो भने व्यवसायको अथाह सम्भावना त्यही भेटिने रहेछ।
ए दर्शकवृन्द, दैनिक हामी कति कापी नोटबुक प्रयोग गर्छौँ भन्नुहोस् त? ती कहाँबाट आएका होलान् अनि यसमा कति व्यवसाय लुकेको होला, तपाईले कहिल्यै सोच्नु भएको छ? पछिल्लो तथ्याङ्क हेर्दा नेपालमा कागज तथा कागजजन्य वस्तुको आयातमा वृद्धि भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको अनुसार आर्थिक वर्ष 2073-74 मा झन्डै 13 अर्ब रुपियाँको कागज तथा कागजजन्य वस्तु आयात भएको छ। तर योभन्दा अघिल्लो वर्ष 2072-73 मा भने 10 अर्ब 95 करोड रुपियाँको मात्र कागज आयात भएको थियो।
नेपालमा कागज सम्बन्धी वस्तुहरूको आयात लगभग 12 अरब 6 करोडको भएको देखिन्छ। 72-73को दाँजोमा 10.6%ले वृद्धि भएर 12 अरब पुगेको देखिन्छ। लास्ट 5 इयर्सको डाटा हेर्ने हो भने पनि यो क्रमशः बढ्दै गएको देखिन्छ।
आजभन्दा 5-6 वर्ष अघिसम्म यस्ता कागजजन्य वस्तु 7.5 अर्ब रुपियाँको हाराहारीमा आयात भएको देखिन्छ। यसले के देखाउँछ भने नेपालमा कागज र कागजजन्य वस्तुको माग प्रत्येक वर्ष बढ्दै गएको छ। भारत, इन्डोनेसिया, कोरिया, चीन जस्ता देशबाट नेपालमा कागज आयात भइरहेको छ। अझ अर्को रमाइलो कुरा के छ भने चीन र भारत लगायत देशबाट नोटबुक मात्र नेपालमा करिब 9 करोड रुपियाँको आयात भएको छ।
एटलिस्ट स्कुलहरूले कमसेकम डायरी मात्रै पनि दिने गर्ने हो भने नेपालमा अहिले भएका कसैले पनि बनाउनु भ्याउँदैन। नभ्याएपछि तपाईँको के हुन्छ भने स्वतः त्यो तपाईँको मार्केटिङ कस्तो हुन्छ भने प्राइस बढ्न जान्छ अथवा महँगो पर्न जाला सर्टेन टाइम। तर त्यो भएपछि त्यसमा नाफा देखेपछि अरू मान्छे पनि एट्र्याक्ट भएर आउँछ। अरू मान्छे पनि एट्र्याक्ट भएर यो नेपाली कागजको कामहरू गर्न थालेपछि फेरि त्यो सस्तो पनि हुन्छ, प्रडक्ट पनि बढ्छ अनि सबै चल्दै पनि जान्छ। धेरै मान्छे इन्गेज भएपछि फेरि यो व्यापार बढ्छ।
ए दर्शकवृन्द, एकपटक सोचौँ त, के हामी यस्ता नोटबुक नेपालमै उत्पादन गर्न सक्दैनौँ त? यदि सक्छौँ भने किन उत्पादन गर्न सकिरहेका छैनौँ? हँ? अर्को कुरा, नेपालमा उत्पादन हुने नोटबुक त्यति महँगो पनि छैन। आफ्नै देशको उत्पादनमा हामीले अलिकति ध्यान दिने र नेपाली नोटबुक चलाउन थाल्ने हो भने यसको बजार निकै राम्रो हुन सक्छ, होइन र? नेपालमा पेपरजन्य वस्तुको अथाह सम्भावना छ भनिएको छ। विद्यालय तहमा हाम्रा बालबालिकाले प्रयोग गर्ने कपी र होमवर्क डायरी मात्र नेपाली कागजको प्रयोग गर्ने हो भने यसको बजार व्यापक बन्न सक्छ। जस्तो कि अहिले देशभरिमा 1 देखि 5 कक्षासम्म पढ्ने विद्यार्थीको सङ्ख्या करिब 40 लाख छ। त्यस्तै 6 देखि 8 कक्षासम्म पढ्ने विद्यार्थीको सङ्ख्या करिब 18 लाख जति छ। 8 देखि 10 कक्षासम्म पढ्ने विद्यार्थीको सङ्ख्या भने करिब करिब 10 लाखको हाराहारीमा छ। यसरी 70 लाख भन्दा बढी नोटबुक प्रयोग गर्न सक्ने र मिल्ने जमात माध्यमिक तहमा छ। दर्शकवृन्द, पेपर ह्यान्डिक्राफ्टको बजार सम्भावनाको कुरा गर्दा ग्रिटिङ कार्डलाई भुल्न हुँदैन है। हामी कुनै जन्मदिन या विशेष खुसियालीमा साथीभाइबीच ग्रिटिङ कार्डको आदान प्रदान गरि नै रहेका हुन्छौँ। यसमा नेपाली उत्पादनलाई जोड्न सकिन्छ। त्यस्तै विवाह लगायतका उत्सवहरूमा निमन्त्रणा कार्ड बनाउने चलन पनि छ। यसमा पनि नेपाली उत्पादनकै पेपर प्रयोग गर्न सकिन्छ।
यसको प्राइस नै थाहा छैन। उहाँहरूले चाहिँ के भन्न ठान्नुहुन्छ भने यो विदेशीले किन्ने चिजहरू महँगो होला, यो विदेशीले लाने सामानहरू त महँगो होला भन्ने हुन्छ। तर वास्तवमा त्यस्तो छैन। हामीले बेच्ने ग्रिटिङ्स कार्डहरू पनि तपाईँको त्यही नर्मली 20 रुपियाँदेखि लिएर 50 रुपियाँ हो। यो बिहाको व्रतबन्ध अरू निमन्त्रणा कार्डहरू नै हेर्नुहोस्, नेपाली कागजको पनि त्यही 10 र 15मै बनिरहेको हुन्छ। 25 रुपियाँ जाने कार्ड पनि नेपाली युज गर्न सक्नुहुन्छ।
एकपटक सोचौँ त, यस्ता निमन्त्रणा कार्ड बन्ने खालको उत्सवहरू वर्षमा कति भइरहेका हुन्छन्? पेपर ह्यान्डिक्राफ्टको काम अहिले विशेष गरी परम्परागत रूपमा भइरहेको छ। यो कम लगानीमा पनि हुन्छ, तर अझ तपाईसँग अलि बढी लगानी गरेर अझै नयाँ प्रविधिको प्रयोग गरी काम गर्छु भन्दा पनि यसको सम्भावना त्यत्तिकै मात्रामा छ।
यो नेपाली कागज चाहिँ नितान्त अब हातैको प्रोसेस अलिकति हामी ट्रेडिसन वेमै भएको र प्रडक्ट क्वान्टिटी बनाउनु चाहिँ अलिकति गाह्रो छ। अलिकति ठुलै पुँजीमा जाने हो भने सकिन्छ, गऱ्यो भने सम्भावना चाहिँ छ।
विदेशी वा पर्यटकले नेपाली पेपर ह्यान्डिक्राफ्टको सामान मन पराउने त आफ्नो ठाउँमा छ, तर योभन्दा पनि स्वदेशी बजार पहिल्याउने र सोही अनुसार बजार विस्तार गर्न सके यसको सम्भावना सानो छैन। तर योभन्दा पनि स्वदेशी बजार पहिल्याउन सके यसको बजार सम्भावना पक्कै सानो छैन। अब व्यवसाय गर्ने, व्यवसायलाई बजारसम्म कसरी जोड्ने र त्यसको विस्तार कसरी गर्ने भन्ने कुरा धेरै हदसम्म हामीमा पनि निर्भर हुन्छ है।
दर्शकवृन्द, हाम्रो व्यवसाय सफलताको महत्त्वपूर्ण पाटो सरकारी नीति नियम पनि हो। स्वदेशी उत्पादनलाई प्रवर्धन गर्ने सम्बन्धमा सरकारी नीति भने के छ त?
स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2070 आएछ र सार्वजनिक खरिद ऐन र नियमावलीले पनि यो व्यवस्थालाई चाहिँ मतलब त्यसलाई चाहिँ थप प्रोत्साहन गराएको छ। सार्वजनिक निकायहरूले उपभोग गर्ने सामग्रीहरू अरू सामग्री विदेशबाट आयातित सामग्रीभन्दा 15% मूल्यमा महँगो भए पनि नेपाली सामग्री नै प्रयोग गर्नुपर्छ भन्ने व्यवस्था त्यसमा छ। त्यो व्यवस्था कार्यान्वयन गर्नको लागि अब नेपाल सरकारबाट स्वीकृत भएर, मन्त्री स्तरबाट स्वीकृत भएर यो चाहिँ गएको छ। त्यसैले अहिले हामीले सार्वजनिक निकायमा स्वदेशीको वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2075 को एउटा मस्यौदा तयार गरेका थियौँ र केही सामग्रीहरू जुन चाहिँ हामीले चाहिँ राखेका छौँ जसलाई अनिवार्य गर्न सकिन्छ अथवा बढी महत्त्व दिन सकिन्छ, ती सामग्रीहरू के के हुन सक्छन्, त्यसमा थपघट गर्नुपर्छ कि पर्दैन भन्ने विषयमा हाम्रो छलफल भइरहेछ। त्यो आएपछि हामीलाई विश्वास छ स्वदेशी वस्तुहरू चाहिँ कम्तीमा सरकारी निकायहरूमा, सार्वजनिक निकायहरूमा चाहिँ उपभोगमा प्राथमिकता पाउँछ। यसदेखि बाहेक अब यो वर्षको बजेट हेर्नुभयो भने पनि अब स्वदेशी उत्पादनहरूको लागि चाहिँ सबै यो कूटनैतिक नियोगहरू, विदेशमा रहेका कूटनैतिक नियोगहरूमा चाहिँ त्यहाँ एउटा स्टल राख्ने अथवा एउटा चाहिँ डिस्प्ले गर्ने भन्ने व्यवस्था पनि छ। यसले चाहिँ विदेशमा समेत नेपाली उत्पादनलाई प्रवर्धन गर्ने काम गर्छ। अर्को एउटा अहिले बनिरहेको छ हस्तकलाको एउटा चाहिँ सेन्ट्रल हाम्रो चाहिँ एक्जिबिसन बिल्डिङ बनिरहेछ। त्यो बनिसकेपछि त्यहाँ पनि देशैभरिका यी साना र लघु उद्योगहरूबाट उत्पादित सामग्रीहरू चाहिँ प्रदर्शनी र बिक्री वितरण हुन्छ, जसले प्रवर्धन नै गर्छ।
यहाँ पेपर ह्यान्डिक्राफ्ट बारे काम गर्ने र यसैबाट दैनिकी चलाउने पनि धेरै छन्। परम्परागत नै सही यही कामबाट उनीहरूले आफ्नो जीविका मात्रै चलाएका छैनन्, नेपालमा उत्पादित यस्ता सामानहरूलाई विदेशसम्म पनि चिनाएका छन्।
25 वर्ष बितेछ ललितपुर गुसिङ्गालका राजाराम तण्डुकार र उनका परिवारले नेपाली कागजको साजसज्जा गर्न थालेको। नेपाली कागजलाई विभिन्न डिजाइन र आकार दिनु उनीहरूको दैनिकी हो। नेपाली सामानका शौखिन पर्यटनको रोजाइमा पर्छ नेपाली हस्तकलाका सामान। यही कलात्मक तरिकाले बनाइएका कागजले नेपाललाई विदेशमा समेत चिनाएको छ। तण्डुकार र उनको परिवारले यसरी कागज मात्र रंगाएका छैनन्। उनीहरूसहित यहाँ काम गर्ने अन्य 5 जनाको परिवारको रोजीरोटी यसैबाट चलिरहेको छ। राजा पेपर क्राफ्टले नेपाली हाते कागजको प्रयोगमा notebook, photo frame, paper bag, greeting card, telephone diary जस्ता सामानहरू उत्पादन गर्छ। उनको यो काम नेपाली उत्पादनमै निर्भर छ। यो लोक्ताबाट तयार भएको पेपरलाई लिएर त्यसबाट विभिन्न सामान बनाउने काम हो। अहिले पेपर ह्यान्डिक्राफ्टको सामान नै उनले महिनाको 1 लाख रुपैयाँको बिक्री वितरण गरिरहेका छन्। यो भनेको वर्षको 12 लाख रुपैयाँको बिक्री हो। यो व्यवसायमा बढीमा 30% सम्मको खुद नाफा रहन्छ।
नेपालमा भनौँ न अब घुम्न बच्चामा जति पनि घुम्न गइन्थ्यो, यो अब अलिकति यो सम्पदा क्षेत्रहरूतिर गइन्थ्यो नि होइन, त्यहाँ चाहिँ टुरिस्टहरू देखेपछि त्यो टुरिस्टसँग बिजनेस गर्ने, यो टुरिस्टिक लाइनमा यो पर्यटन सम्बन्धी बिजनेस गर्ने भन्ने चाहिँ मलाई मनमा पहिल्यै नै त्यो थियो कि।
त्यो भएर अलिकति आफूलाई इन्ट्रेस्ट लागिरहेको भएको भएर।
दर्शकवृन्द, अर्को कुरा के छ भने उनीहरूले यी सबै सामान बनाउन कुनै प्रकारको विशेष ट्रेनिङ लिएका छैनन्। अरू डिजाइन हेरेर आफ्नै मेहनतले यो काम गर्दै आएका छन् अनि कतिपय चाहिँ ग्राहकको चाहना अनुसार पनि बन्ने गर्छ।
त्यसपछि तपाईँको आइकम सकिएपछि अब यो मैनबत्तीले मात्रै भएन, अलिकति केही गर्नु पर्यो भन्ने सिलसिलामा यसो सोच्दै जाँदाखेरि तपाईँको चाहिँ नि यो ह्यान्डिक्राफ्ट बिजनेस राम्रो छ, यो एउटा मौलिक हाम्रो प्रडक्ट, यसमा देशलाई पनि फाइदा हुने, आफूलाई पनि रोजगारी हुने भनेपछि यो काम चाहिँ गर्नु पर्ला जस्तो सोच लागेपछि अनि ह्यान्डिक्राफ्टमा के गर्ने भन्दाखेरि यसो सोच्दै साथीभाइसँग कुरा गर्दै जाँदाखेरि नेपाली कागज काम ठिक जस्तो लागेर दाइको एउटा साथी पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ यो गर्दा ठिक भनेर रेकमेन्ड गर्नुभयो। अनि त्यसपछि सुरुवात गरेको।
दर्शकवृन्द, हुन त सबै कामको पछाडि आआफ्नै कथा हुन्छन्। उनी यो पेसामा लाग्नुको पनि आफ्नै कथा छ। राजाराम तण्डुकारले सुरुमा मैनबत्ती बनाउने काम पनि गरे, तर उनको ध्यान पर्यटन केन्द्रित व्यवसायले तान्यो। ललितपुरमा जन्मी यही हुर्किएका उनी सानैमा यस वरपरका धेरै सम्पदा घुमे। त्यहाँ उनले नेपाली पुरातात्विक सांस्कृतिक सम्पदा हेर्न आउने पर्यटक देखे। बालसुलभ मनमा नै उनलाई यी पर्यटक लक्षित व्यवसाय गर्न पाए मजाले पैसा कमाउन सकिन्थ्यो भन्ने लाग्थ्यो। पछि उनलाई जागिर खान पटक्कै मन लागेन। यति बेला पनि उनको ध्यान त्यही पर्यटक केन्द्रित व्यवसायले नै तान्यो। यसैमा उनले आफ्नो उद्यम खोजे।
नेपालको प्रडक्ट नेपालमा भिजिट गरिसकेपछि सुभेनियर होइन, नेपालबाट केही गिफ्ट आफ्नो साथीभाइलाई चिनो लानलाई चाहिँ यो मन पराउँछ, विदेशीहरूले मन पराउँछ, किनभने यो त पुरै नेपालमै बनेको इन्डिजिनियस प्रडक्ट हो। त्यो भएको भएर यो चाहिँ विदेशीहरूले बढी नेपालबाट उपहारको रूपमा लाने गर्छ। बेसिकल्ली अहिले त हाम्रो नेपालीहरूले पनि मन पराउँछ, नेपालीहरूले पनि अहिले डेकोरेटिभ यो चिजहरू नेपाली कागजको, नेपाली कागज सामानहरू, कार्डहरू, ब्याग्सहरू, अरू प्रमोसनल आइटम्सहरू युज गरिरहेछ।
उनले 2049मा पेपर ह्यान्डिक्राफ्टको काम सुरु गरेका हुन्। मौलिक उत्पादन भएकाले आफूसँगै देशलाई समेत फाइदा हुने सोचे उनले। सुरु सुरुमा साइकल लिएर बिहानै पसल पुग्थे, अर्डर लिन्थे, यसै गरी काम अघि बढ्दै थियो। एक दुई वर्षपछि यो व्यवसाय दाजुभाइ नै मिलेर गर्न थाले। 1.5 लाख रुपियाँको लगानी गरी घरमै उत्पादन सुरु गरे। घरमै पारिवारिक रूपमा काम अघि बढाए। पेपर ह्यान्डिक्राफ्ट सम्बन्धी त्यतिखेर पनि ठूला कारखाना थिएनन्। अहिले पनि त्यति धेरै भइ त सकेका छैनन्, तर केही काम भने भइरहेका छन्।
अरू प्रडक्टहरू हेरियो अनि त्यहाँबाट रिक्वायरमेन्ट्स हुन्छ नि कस्टमरहरूले, यस्तो खालको यो चिज चाहियो भनेपछि आफैले त्यो बनाउन खोजेर प्र्याक्टिस गरेर धेरै मिहिनेत गरियो। हामीले राति 12, 1, 2, 3, 4 बजीसम्म पनि काम गऱ्यौँ कि तपाईँको एउटै पिस स्याम्पल बनाउनलाई घन्टौँ घन्टा गऱ्यौँ, एउटै रङहरू गर्नलाई घन्टौँ घन्टा गरेर हामीले त्यसरी गऱ्यौँ। खासै औपचारिक ट्रेनिङ भनेर त्यस्तो लिएनौँ।
सन् 2000 ताका राम्रै व्यापार थियो, तर भूकम्पपछि भने पर्यटकीय हिसाबले अलि कम भएको उनको अनुभव छ। तर पर्यटक घटेको यही समयमा उनले नेपाली बजार पहिल्याउन थालेका छन्। अहिले त उनका उत्पादनहरू नेपाली बजारमै पनि बिक्छन्। सुरुमा नेपाली सामान महँगो भनेर किन्न नेपालीहरू त्यति आउँदैनथिए, तर अहिले बिस्तारै यसको मूल्यका बारेमा थाहा पाएपछि नेपालीको ध्यान पनि खिच्न थालेको छ।
पहिला त राम्रै थियो, अब आजभोलि भनौँ न तपाईँको महिनाको मोटामोटी 1 लाख हाराहारीमा ट्रान्ज्याक्सन हुन्छ होला, 10-12 लाख रुपियाँ वर्षको। हेरी हेरी कुनैमा अब 5% होला, कुनैमा 25-30% होला, बिचमा लमसममा अब मिल्न आउँछ।
यो क्षेत्रमा गर्नुपर्ने धेरै विषयहरू उनले नपहिल्याएका होइनन्, तर उनलाई लागिरहन्छ गर्नुपर्ने धेरै छन्, तर गर्न सकिरहेको छैन। पेपर ह्यान्डिक्राफ्टको उत्पादन अहिले पनि परम्परागत रूपमा भइरहेको छ। यसको कच्चा पदार्थ मानिने लोक्ता प्रशस्त नपाउने भएकाले ठूलो मात्रामा उत्पादनमा समस्या छ। कसैले नयाँ प्रविधिमा काम सुरु गर्छु भन्दा पनि यसमा सम्भावनाको ठूलो आधार छ। अर्कोतर्फ परम्परागत रूपमै काम गर्छु भन्ने हो भने पनि कम लगानीमै यो व्यवसाय मजाले गर्न सकिन्छ।
पेपर ह्यान्डिक्राफ्ट भित्रै पनि व्यवसायको विभिन्न क्षेत्रहरू रहेछन्, तर व्यवसायका ती पाटाहरूलाई हामीले कसरी अवलम्बन गर्न सक्छौँ त?
मूलत नेपालमा हाते कागजमा, नेपाली कागजमा हेर्दाखेरि विभिन्न किसिमको वनस्पतिहरूको प्रयोग बढेर चाहिँ हाते कागज निक्लिरहेको छ। त्यो फाइबर बेस भन्छौँ, हाते कागज निक्लिरहेको छ। जस्तै लोक्ता भनिन्छ जुन चाहिँ नेपालको प्रसिद्ध हो, त्यस्तै अर्गेली भनिन्छ, अर्को बाबियोबाट पनि निक्लिन्छ, त्यस्तै गरी केराबाट पनि निक्लिन्छ र अहिले आएर अलैँचीबाट पनि निक्लिने क्रम भइरहेछ। 1980को एउटा डाटा अनुसार 55वटा जिल्लामा पाइन्छ र त्यो लोक्ताको उत्पादन चाहिँ नेपाल लगायत तिब्बत, सिक्किम र भुटानमा नै पाइन्छ र यसमा प्रशस्त सम्भावनाहरू पनि छ। त्यसकारण अहिले सामुदायिक वनमा, राष्ट्रिय वनमा, निकुञ्जमा विभिन्न किसिमको प्राकृतिक रूपमा आइरहेको जुन लोक्ता छ त्यसलाई चाहिँ सस्टेनेबल हार्भेस्टिङ भन्छौँ। लोक्ताको बोक्रा ल्याएर त्यसलाई प्रशोधन गरेर कागज बनाउने समय काम गर्न सक्छ र एकदम न्यूनतममा नि हुनसक्छ। करिबन 4 लाख 5 लाखको लगानीमा पनि यस्तो किसिमको उद्योग खोल्न सकिन्छ। जहिले पनि उद्यमीले के सोच्नु पर्यो भने गाउँघरमा उत्पादन भएको लोक्तालाई सधैँ काठमाडौँ नै सबै ल्याउँछु भनेर सोच्नु भएन कि स्थानीय बजार, अहिले पर्यटकहरू पनि गइरहेको छन्, स्थानीय बजारमा पनि माग बढी भइरहेछ, गाउँपालिकामा यो सरकारी कार्यालयहरूमा माग बढेको हुनाले गाउँ स्तरीय नै उत्पादन प्रशोधन गर्नेहरूले चाहिँ त्यो बजार पनि हेर्नुपर्ने हुन्छ। अब त्यसपछि आएर ती उत्पादनहरू जब काठमाडौँमा आउँछ, काठमाडौँमा आएपछि विभिन्न होलसेलको पसलहरू पनि हुन्छन् र त्यही कागजबाट विभिन्न अरू उत्पादन पनि बनाउने हुन्छ। अहिलेसम्मको हाम्रो नेपाल हाते कागज सङ्घले विभिन्न गरेको अध्ययन अनुसार चाहिँ नेपालमा करिबन 60% जति चाहिँ एक्सपोर्टै हुन्छ। किनभने लोक्ताको सबभन्दा राम्रो पक्ष लोक्ता बलियो हुन्छ, त्यसमा प्रयोग गरेपछि धेरै वर्षसम्म टिक्छ, त्यसमा कुनै किरा लाग्दैन, फेरि पुनर्प्रयोग पनि गर्न सकिने भएको हुनाले लोक्ता भनेको एकदम महत्त्वपूर्ण रूपमा आएको देखिन्छ। र त्यो उद्योगमा चाहिँ मुख्य गरी महिलाहरूको रोजगारी बढी हुन्छ र अहिले युवा जुन गइरहनु भएको छ, विदेश गइरहनु भएको छ, ती युवा पुस्ताले चाहिँ ग्राहकको नजिक बसेर अब आजकल विभिन्न किसिमको आर्टहरू पनि लोक्तामा गरिन्छ, विभिन्न किसिमको तपाईँको पेपर क्राफ्टहरू पनि गरिन्छ भने चाहिँ युवाले नयाँ नयाँ तपाईँको नवीन कुराहरू ल्याएर काम गर्न सक्यो भने यसले चाहिँ नेपालमा रोजगारी पनि पैदा गर्ने, स्थानीय स्तरमा धेरै आम्दानी पनि जाने भएको हुनाले यस्तो उत्पादनहरू, यस्तो प्रोडक्टहरू जुन चाहिँ एकदम महँगो छ त्यसलाई प्याकेजिङ गर्न पनि यसलाई अगाडि बढाउनु पर्ने भएको हुनाले यो किसिमको नवीनताको सोचहरू चाहिँ ल्याउन सक्यो भने त्यही अनुसार चाहिँ उसले आफ्नो कच्चा पदार्थ कहाँबाट आउँछ भन्ने कुरामा साझेदारी गर्नु पर्यो। किन दिगो रूपमा कच्चा पदार्थ नै आउनु पर्यो, त्यसको लागि संस्थागत रूपमा सबैले सहयोग पनि गर्छन्। अहिले चाहिँ प्रविधिको प्रयोग गर्न सकियो भने गुणस्तरीय उत्पादनमा निकै काम गर्न सकिन्छ। किनभने हाम्रो अहिले पनि हेर्न जानु भने जहाँ बिजुली छैन त्यहाँ चाहिँ पानीबाट तपाईँको पानीबाट पनि मेसिन चलाउने काम पनि भइरहेछ। भनेपछि निकै परम्परागत हिसाबले काम भइरहेको हुनाले हामीले मुख्य गरी बजार, कच्चा पदार्थ र प्रविधि यो तिनटालाई जोडेर अगाडि बढ्न सकियो भने र एउटा एकदम नवीन उद्यमी छ जसले चाहिँ निकै मेहनत गर्न सक्छ र त्यो विषय ज्ञान पनि भएको छ भने यो कच्चा पदार्थलाई प्लान्टेसनमा कसरी जान सकिन्छ भन्ने गऱ्यो भने नेपालको लोक्ता बजारमै ऊ अगाडि बढ्न सक्छ। केही वर्षमै धेरै नवीन कुरा लिएर हामी सबै जतिजना लागेका छौँ उनीहरूलाई पनि उदाहरणीय काम गर्न सक्छ।
तपाईँ आफ्नो विफलतामा कहिले हार नखानुहोस्, तिनीहरूबाट सिक्नुहोस् र फेरि सुरु गर्नुहोस्। सफलता तपाईँकै हातमा छ। यही प्रेरक भनाइसँगै कार्यक्रमबाट आजलाई बिदा दिनुहोस्। नमस्कार।